पार्टीका केही व्यक्तिहरूले, केही नेताहरूले कुम्ल्याउने योजना हो कि जनतालाई सेवा सुविधा दिने? निकायका प्रतिनिधिज्यूहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र स्वतन्त्र नागरिक समाजको तर्फबाट एकमुष्ट रूपमा नमस्कार गर्न चाहन्छु। यो हेर्दाखेरि सोच्दाखेरि मामुली छ होला र हामीले अहिले बुझ्दै जाँदाखेरि राज्यले गरेको दमन कति ठाउँमा दमन गर्ने हो। आज नेपाल के अमेरिका, युके, हङकङ, जापान, कोरियाको स्तरमा पुगेको छ? यो कुरा राज्यले बुझ्न जरुरी छ। आज यो बिमाबाट पाउने सेवा सुविधा कटौती गरेर के यो पैसा राज्यका केही व्यक्तिहरूले, पार्टीका केही व्यक्तिहरूले, केही नेताहरूले कुम्ल्याउने योजना हो कि जनतालाई सेवा सुविधा दिने योजना हो? यो कुरा प्रश्न पार्नुपर्छ संसद भवनबाट प्रधानमन्त्रीज्यूले। यो सरकार, गठबन्धन सरकार आज जनताको लागि गलामा पासो, यसरी गलामा पासो बनाइनु हुँदैन सरकार कहिले पनि। गरिब दुखी जनताको हक हितमा, गरिब दुखी जनताको लागि सेवा सुविधा दिनको लागि सरकार जहिले पनि तत्पर हुनुपर्छ। आज जनताले पाउँदै गरेका सेवा सुविधाहरू, सामान्य औषधि उपचार जहाँ बिमाबाट गरिने चिजहरू कटौती गरेर धरानमा रहेको बीपी हस्पिटलमा जुन सेवा सुविधा पाइरहेका गरिब दुखीहरूले, त्यो गरिब दुखीहरूलाई त्यहाँबाट यस राज्यले वञ्चित गराउन खोजेको हो। यसरी राज्यले यो घोपा क्याम्पमा गरिब दुखीहरूले पाउने सेवा सुविधा अथवा बिमाबाट जुन खालको चाहिँ औषधि उपचार गराइराखिएको छ, त्यो राज्यले यदि जबरजस्ती गर्यो भने यो नेपाल अधिराज्यभरिका जनताहरू हामी संसद भवन घेर्नको लागि तयारी हुन्छौँ र प्रधानमन्त्री कार्यालयमा पुगेर त्यो प्रधानमन्त्री कार्यालयमा ताला लगाउने हिम्मत यो नागरिकले गर्नेछ। र यो जबसम्म प्रधानमन्त्रीको कार्यालयमा ताला लाग्दैन र यो गठबन्धन सरकारलाई पच्चिस गर्ने पदबाट चाहिँ निष्कासन गर्ने हिम्मत जबसम्म नेपाली नागरिकले गर्दैन तबसम्म यो शासन व्यवस्था कुन शासन व्यवस्था हो? गणतन्त्रको नाममा लोकतन्त्र मचाउन पाइँदैन। यो लोकतन्त्र बन्द होस्। आज सहकारीहरू बन्द भइराखेको छ, पार्टीले नि पैसा कुम्ल्याइराखेको छ, ब्याङ्कमा गयो पैसा छैन कुम्ल्याइराखेको छ। र आज यो जनताले चाहिँ बिमाबाट बचत गरेको पैसा पनि के कुम्ल्याउने तयारी हो? यो एउटा कुलमानलाई निकालेर कुलमान घिसिङले जुन सेवा सुविधा दिइराख्नु भएको थियो नेपाली नागरिकलाई, उहाँलाई परिचित गरेर आज खरबौँ रुपियाँ प्राधिकरणमा बजेट जाँदैछ। यस्ता कुराहरू जनतालाई भ्रम नछरियोस् र जनतालाई अपमान नगरियोस्। र यदि कसैले अपमान गर्छ भने पहिलो सङ्गठन, पहिलो नेतृत्व स्वतन्त्र नागरिक समाजले प्रधानमन्त्री कार्यालयमा ताला लगाउने हिम्मत गर्नेछ। यति भन्दै मेरो दुई शब्द यिनी अन्त्य गर्न चाहे। हवस्, धन्यवाद, नमस्ते।
नागरिक समाजबाट जुन बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट जुन एउटा निर्णय पारित हुन गइरहेको छ, यस विषयमा विरोध भनौँ या सरकारलाई चाहिँ ध्यानाकर्षण गराइएको यो एउटा आज चाहिँ जुन शान्तिपूर्ण आन्दोलनमा तपाईँ हामी सबै उपस्थित भएका छौँ। यस विरोध सभा, यस शान्तिपूर्ण आन्दोलनबाट म सम्पूर्ण धरानवासी, नगरवासी, सम्पूर्ण धरानीहरूको आवाज बनेर आज यहाँहरू समक्ष केही यथार्थ कुराहरू राख्न गइरहेको छु। विगत केही वर्षदेखि हाम्रो धरानमा रहेको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानले दिँदै आएको स्वास्थ्य सेवा सुविधामा जुन सरकारले धरानको चाहिँ जुन बिमाबाट चाहिँ स्वास्थ्य सेवा सुविधा प्राप्त गरिरहनुभएका धरान लगायत धरानको केही आसपासका क्षेत्रहरू धनकुटा लगायत सिराहा सप्तरीदेखि आएर यहाँ सेवा सुविधा लिनु भइरहेको आम नागरिकलाई जुन असर पर्न गएको छ, आज सरकारको यो जुन निर्णय पारित हुन गइरहेको छ, यसप्रति म सम्पूर्ण धरानीको ध्यानाकर्षण गराउन चाहन्छु। बीपी विज्ञान प्रतिष्ठान अस्पताल मात्र नभएर हामी आम धरानीको भरोसा र एउटा ऐतिहासिक धरोहर हो। सर्वप्रथम सबैजनालाई म यो अवगत गराउन चाहन्छु, धेरै अगाडिदेखि धेरै समयदेखि जुन बीपी विज्ञान प्रतिष्ठानमा भइरहेको अनियमितता, भ्रष्टाचार र विकृतिहरू हामीले भोग्दै र देख्दै आइरहेको छौँ। आज यो अवस्थाले एउटा सीमा नाघिसकेको जस्तो जुन स्थिति सृजना भएको छ, सम्पूर्णलाई म सचेत भएर यस विषयमा सम्पूर्ण धरानीले एकजुट भएर आवाज उठाउनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। जुन सेवा सुविधा हिजोको दिनमा सरकारले बिमा पोलिसी ल्याएको थियो, आज आएर हामी सुन्दैछौँ 70-75 करोडको भुक्तानी लगायतका अन्य कुराहरू जुन आन्तरिक कुराहरू छन् त्यसको चाहिँ कारण देखाइएको छ, तर त्यसमा कति सत्यता र यथार्थ छ भन्ने कुरा त्यो अझै पनि बुझ्न बाँकी नै छ। तर बिमाबाट आज जुन यो सरकारको निर्णयले पहुँचवाला र हुने खाने वर्गलाई त केही असर नपर्ला, तर जो मध्यम वर्ग छ, जो निम्न वर्गको हामी आम धराने लगायत धरानका आसपासका विभिन्न क्षेत्रबाट यस स्वास्थ्य सेवामा चाहिँ सुविधा लिइराख्नु भएको छ, उहाँलाई एकदमै गम्भीर असर पर्न जाने स्थिति म देखिरहेको छु। आज आएर धरानमा पहिलो अस्पताल नभएको खण्डमा जुन सरकारले निर्णय गरेको छ, पहिलो अस्पतालको रूपमा इटहरी लगायतका अस्पतालबाट चाहिँ रिफर गरेर एउटा रिफर सेन्टरको रूपमा मात्र बीपी विज्ञान प्रतिष्ठानलाई राख्ने निर्णय गर्न गइरहेको छ। यसप्रति हामी सम्पूर्णले एकपल्ट गम्भीर भएर सोच्न म अनुरोध गर्न चाहन्छु। जुन सेवा सुविधा हिजोको दिनमा बिमा मार्फत बीपी विज्ञान प्रतिष्ठानले दिँदै आएको छ, त्यो पुनः हिजोको दिनमा नै आम धरानेले उपभोग गर्न पाउनुपर्छ। स्वास्थ्य जस्तो गम्भीर आधारभूत आवश्यकताको चिजमा सरकारले कुनै पनि प्रकारको भ्रष्टाचार, कुनै पनि प्रकारको चाहिँ एउटा षड्यन्त्र नगर्नुहोस्। यो आम नेपालीको चाहिँ एउटा विश्वासमा चाहिँ प्रश्न खडा हुनेछ। फेरि भन्न चाहन्छु म, स्वास्थ्य खासमा भन्नुपर्दा स्वास्थ्य जस्तो विषयमा नेपाल सरकारले निशुल्क हामी आम नेपाली नागरिकलाई प्रदान गर्नुपर्नेमा आज बिमाको सेवामा पनि कटौती गर्ने, यहाँबाट चाहिँ बिस्तारै सेवाग्राहीलाई कस्तो खालको असर पर्न जानेछ यसले गर्दा भनेर पनि नसोचिकन आम जनभावनाको इच्छा, आकाङ्क्षा र भरोसा विपरीत जुन यो निर्णय पारित गर्न गइरहेको छ, यसको घोर विरोध गरौँ भनेर म यहाँ उपस्थित सम्पूर्ण आम धराने लगायत जति पनि धरानमा बस्नुभएको छ, यो मिडिया मार्फत मलाई हेरिरहनु भएको छ, सम्पूर्णले यो भेलामा उपस्थित भएर यसको विरोध गरौँ भनेर पनि म भन्न चाहन्छु। अन्त्यमा हाम्रो माग केही पनि छैन। जुन अगाडि बीपी विज्ञान प्रतिष्ठानले बिमाको सेवा सुविधा हामी आम धरानीलाई दिँदै आएको छ, त्यही अनुसारले पुनः सञ्चालन होस् भन्ने हाम्रो जुन माग रहेको छ, यसलाई सरकारले गम्भीर भएर सोचिदियोस् र निर्णयमा फेरबदल गरियोस् र धरानेलाई स्वास्थ्य सेवाबाट वञ्चित नगरियोस्। अब जुन 1 गते भनिएको छ, यो निर्णयमा गम्भीर भएर नेपाल सरकार लगायत सम्पूर्ण सम्बन्धित निकायको ध्यान जाओस् भनेर पनि म यो भेला मार्फत भन्दै आज म मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। सम्पूर्णलाई उपस्थित भएर मेरो भनाइ सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
र्याली हामी तय गर्दैछौँ र हामी यो कोर्ट सभामा उपस्थित छौँ र उपस्थित सम्पूर्णलाई मिडियाकर्मी साथै धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा मेरो तर्फबाट नमस्कार र हाम्रो धरानको तर्फबाट नमस्कार। विशेष गरी नेपाल सरकार स्वास्थ्य बिमा बोर्डका कार्यकारी निर्देशक पत्र सङ्ख्या 2081-82 चलानी नम्बर 1421 को मिति 2082 साल 3 महिना 10 गतेको पत्र अनुसार स्वास्थ्य बिमा ऐन 2074 को दोस्रो संशोधनको दफा 9 को उपदफा 6 मा नियमावली 2075 को प्रथम संशोधनको नियम 2 को खण्ड 6 ले प्रथम बिमा सेवा बिन्दु सरकारी स्वास्थ्य संस्था मात्र रहने व्यवस्था देखाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले धरानमा मिति 2082 साल असार 27 गते प्रकाशित सूचना मार्फत नेपाल सरकार अन्तर्गत सञ्चालित बिमा कार्यक्रममा अवरोध गरी प्रथम सेवा केन्द्र तथा रिफरल केन्द्र दुवै रूपमा प्रदान गरिरहेको प्रथम सेवा केन्द्र दिन नसक्ने र रिफरल सेवा केन्द्र मात्र दिन सक्ने भनी हामीलाई जानकारी आएको हुनाले हाम्रो प्रथम सेवा केन्द्र धरानमा हुनुपर्छ भन्ने हाम्रो मागको साथ हामी अगाडि बढिरहेका छौँ। र विशेष गरी हामीले हाम्रो धरानमा, हामी धराने मात्र छैनौँ, हाम्रो धरान बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धेरै जिल्लाहरूबाट उपचार गर्न आइन्छ र धेरै बिमाहरू गरिएका छौँ र बिमितहरू धेरैजना हुनुहुन्छ। र यो बिमाबाट जतिजनाले बिमा गरिएको छ बिमाबाट वञ्चित हुन नपरोस् भन्नको खातिर हामी सबैजना उपस्थित छौँ। र साउन 1 गतेदेखि प्रथम बिमा सेवा बन्द गरिँदैछ भन्ने खबरले हामी धेरै दुखी पनि छौँ र त्यो चाहिँ तुरन्त खारेज गर्नुपर्छ भन्ने हाम्रो माग छ। यसरी नै हाम्रो माग पुरा हुन्छ भन्ने हाम्रो पूर्ण आशाको साथ सबैजनाले धरानवासी, विशेष गरी धरानमा भएको स्वास्थ्य अस्पताल चाहिँ धरानमा भएको हुनाले चाहिँ हामी धरानवासी चाहिँ एकदम जागरुक भएर उठ्नु जरुरी छ। त्यसैले गर्दा हामी सबैजना धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट भएर अगाडि बढिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र यसरी नै आफ्नो भनाइ राखिदिनु हुनको लागि